नमस्कार। कोभिड-19 का कारण विभिन्न राज्यमा जुन तरिकाले यो लकडाउन पालन गरिएको छ र सबै ठाउँमा मानिसहरूले, विभिन्न सङ्घ संस्थाहरूले आफ्नो आफ्नो तर्फबाट आवश्यकमा परेका मानिसहरूलाई, ड्युटीमा खटिएका मानिसहरूको निम्ति विभिन्न तरिकाले सेवा पुर्याउँदै आइरहनु भएको छ। र एसटिएनएम अस्पतालमा विशेष गरी जो बिमारीलाई रुङ्ने, बिमारीलाई खाना पुर्याउन आउने मानिसहरूलाई धेरै समस्या भएको थियो जब यो लकडाउन सिक्किममा सुरु भएको थियो र विभिन्न सङ्घ संस्थाहरू आएर त्यो समस्यालाई हल गर्ने काम पनि भइरहेको थियो र छ पनि। र ब्याप्टिस्ट चर्चले बिहानीको चियासँगै दिउँसोको खानाको जुन सुविधा छ, विशेष गरी यहाँ बिमारीलाई रुङ्न आउने मान्छेहरूको निम्ति उहाँले यो सर्भिस दिइरहनु भएको थियो र 29 मार्चदेखि उहाँले यो सेवा दिनुभएको थियो। र उहाँले कहिलेसम्म यो सेवा दिनु चाहनुहुन्छ भन्ने कुरा गर्दाखेरि 14 अप्रेलसम्म यो सेवा दिने भनेर उहाँहरूले अगाडिको जुन हामीले तपाईँहरू समक्ष उहाँहरूको इन्टरभ्यू ल्याएका थियौँ त्यसमा भनेको थियो र उहाँले 14 तारिकभन्दा उता नगर्ने भनेर आज हामी समक्ष भन्नुहुँदैछ र के कारण उहाँहरूले यो सेवा 14 तारिकसम्म मात्र गर्ने, हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ सिक्किम क्रोनिकलमा है। तपाईँहरूले एकदमै राम्रो सेवा दिनुभयो यो आपतकालीन सिचुएसनमा है। 14 तारिकसम्म मात्र दिने भनिँदैछ अहिले आएर, किन?
सर्वप्रथम त म एकदमै धन्यवाद चढाउन चाहन्छु है, जुन प्रकारले हामीले यसरी एउटा सेवा गर्ने मौका पायौँ है। हाम्रो 14 तारिकसम्मको खास हाम्रो विषय चाहिँ किन भनेदेखि हाम्रो अफिस अर्डर है, अफिसियल अर्डर चाहिँ औपचारिक तौरमा चाहिँ हाम्रो 14 तारिकसम्म मात्रै भएको कारणले गर्दाखेरि है, हामी यो 14 तारिकसम्म हामीले यो बिहानको चिया अनि दिया भोजलाई है यसरी हामीले प्रदान गर्ने एउटा मौका पायौँ अनि यो गऱ्यौँ है। यसको निम्ति हाम्रो यो अर्डर 14 तारिकसम्म भएको कारणले गर्दा चाहिँ यसरी नै यहाँबाट अझै उता है लकडाउन भए अथवा अझै यो समस्या परेको जग्गामा है अनि धेरै धेरै हाम्रो अरू सङ्गठनहरूले पनि संस्थाहरूले पनि धेरै यहाँ रुचि गर्नुभएको छ यो कार्य गर्नुको निम्ति है। अनि हाम्रो लागि चाहिँ यो 14 तारिक चाहिँ हाम्रो लागि चाहिँ सिद्धिएको चाहिँ होइन है, तर हामी अर्को फर्दर नेक्स्ट स्टेपहरू है, अरू कसरी समाजलाई हामी सहायता पुर्याउन सक्छौँ, कुन प्रकारले सहायता पुर्याउन सकिन्छ भन्ने कुरामा हामी है त्यो कुरामा पनि लागि परेको छौँ।
अर्को मिन्स यो खानाको चाहिँ तपाईँहरूले यो सेवा चाहिँ यहाँ 14 तारिक बन्द गरेर अर्को तरिकाले सेवा पुर्याउन चाहनुहुन्छ?
हजुर हजुर, समाजमा अब है यो कसरी चाहिँ अझै हामी पनि यो निडी व्यक्तिहरूलाई छुन सक्छौँ अनि कसरी पुर्याउन सक्छौँ, किनकि खाना बाँड्ने अहिले धेरै नै इच्छुकहरू हुनुहुन्छ है, अरूहरू पनि हुनुहुन्छ, धेरैको त्यो रिक्वेस्टहरू है हाम्रो यहाँ अफिसमा आएको हामीले सुनेको कारणले गर्दाखेरि है यो अरूले गर्यो भने हामी अरू नै केही गर्ने हाम्रो अर्को स्तरमा हामीले सोचिरहेको छौँ।
अरूहरू आउनुहुँदैछ। तपाईँहरूले जहिलेदेखि 29 मार्चदेखि सुरु गर्नुभयो है, दिनमा कतिजना मान्छेलाई तपाईँहरूले फिड गराउन सक्षम हुनुभयो?
हामीले सुरुमा त हामीले 100-150 जनालाई हामीले सोचेको थियौँ है, अनि त्यति नै आउँदै थियो, तर यो दिन प्रतिदिन बढ्दै गएर है अहिले हिजो मात्र त को यसो हेऱ्यो भनेदेखि 260 भन्दा बढी थियो हिजो चाहिँ है, अनि दिन प्रतिदिन बढ्दै गएको छ यो चाहिँ।
Thank you so much तपाईँको यो जुन इनिसिएटिभ लिनुभएको थियो, अरू के भन्न चाहनुहुन्छ?
म विशेष गरिकन यो मिडिया मार्फतबाट है म विशेष विशेष धन्यवाद दिन चाहन्छु है हाम्रो एसडिएम सरलाई, जसले हामीलाई यो गाडीको पासमा है उहाँले प्रबन्ध गरिदिनु भएको निम्ति है उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र साँच्चै नै यो हस्पिटलका है यो अफिसर इन्चार्जहरू जति पनि हुनुहुन्छ है, मेडिकल सुप्रिन्टेन्डेन्टलाई हामी एकदमै आभार व्यक्त गर्दछौँ, thank you भन्न चाहन्छौँ है। उहाँले हामीलाई एउटा सेवा गर्ने मौका दिनुभयो यस जग्गामा है। अनि जति पनि हस्पिटलका यो स्टाफहरू हुनुहुन्छ उहाँले एकदमै हामीलाई उत्साह गर्नुभएको छ, हामी नर्सेसहरूलाई thank you भन्न चाहन्छु। जति पनि हाम्रो डक्टर हुनुहुन्छ, ड्राइभरहरू हुनुहुन्छ, जति पनि स्टाफहरूले आएर जहिले पनि हामीलाई सपोर्ट पनि गर्नुभयो, उत्साहहरू दिनुभयो, यहाँहरूलाई एकदमै thank you म भन्न चाहन्छु है। हाम्रो यहाँ टोलीको तर्फबाट नै विशेष गरिकन म धन्यवाद चढाउन चाहन्छु हामीलाई जति पनि यस कार्य गर्नको निम्ति सपोर्ट गर्नुभएको हाम्रो व्यक्तिहरूलाई, हाम्रो शाखा मण्डली लगायत छिमेकी मण्डली अनि जतिजनाले पनि हामीलाई सपोर्ट गरिदिनु भयो है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद चढाउन चाहन्छु है। हामी यस राहतको सेवाकाई मात्रै नभएर आज कति हाम्रो प्रियहरू घरमा बसेर फास्टिङ बसिकन उपवास बसिकन हाम्रो जुन चाहिँ यो पीडित भएको व्यक्तिहरू भनौँ है, हाम्रो राज्य राष्ट्रको निम्ति पनि प्रेयरहरू गरिरहनु भएको छ। यहाँहरू सबैलाई है म मिडिया मार्फत तर्फबाट म thank you भन्न चाहन्छु।
Thank you so much. तपाईँले अहिले सुन्नुभयो, विशेष गरी उहाँहरूले चाहनु त हुन्थ्यो तर धेरै अरू सङ्घ संस्थाहरू पनि यो लकडाउनको अवधिमा यहाँ एसटिएनएमका जति पनि बिमारी या आवश्यक परेका मानिसहरूलाई खाना खुवाउने इच्छुक भएको कारणले गर्दा उहाँहरूको जुन सेवा छ यसलाई अर्कोतर्फ लाने उहाँहरूले सोच्नु भएको छ। जुन यो लकडाउन राज्यको विभिन्न देशको विभिन्न राज्यले 30 अप्रेलसम्म गर्ने घोषणा गरिए तापनि सिक्किममा भने अहिलेसम्म त्यस्तो प्रकारको कुनै बढाउने या यसलाई खोलिने भन्ने अफिसियल इन्फर्मेसन आएको छैन। अफिसियल।
मिटिङ बसेर मात्र यो लकडाउन खोलिने या यसलाई बढाउने निदो गरिने पनि हामीमा इन्फर्मेसन आएकोले गर्दाखेरि अहिले कुनै कन्फर्मेसन छैन यो लकडाउन अगाडि बढ्छ या खोलिन्छ भनेर। तर सेवा पुर्याउने हातहरू दिनदिनै बढिरहेको छ, दिनदिनै मानिसहरू अघि आइरहेका छन्, जो ड्युटीमा खटिएका कर्मचारीहरू हुनुहुन्छ, जो निडमा परेका, आवश्यकतामा परेका मानिसहरू हुनुहुन्छ, उहाँहरूलाई सहयोग पुर्याउनको निम्ति। यस्तै प्रकारको अन्य थप स्टोरी लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सहयोगी आशिष गुरुङको साथमा कविता शर्मा।